आज एउटा जरुरी कार्यक्रम राष्ट्रव्यापी राष्ट्रिय खोरेत रोग गाईबस्तुमा लाग्ने रोगको राष्ट्रव्यापी उन्मूलन कार्यक्रम हो हामीले थालनी गऱ्यौँ। हामी भन्दाखेरि प्राणी सम्पद विकास विभाग, जोरबङ्गलो ब्लक र म यहाँको विकास विभागको चाहिँ खण्ड प्राणी सम्पद विकास अधिकारी र मेरा यहाँ सहयोगी डाक्टरहरूसँग मेरा सम्पूर्ण स्टाफहरू, कर्मचारीहरू यस खण्डका एआरडी विभागका, साथै भर्खरै मात्र कालिम्पोङबाट प्राणी मित्र तालिम लिएर फर्केका सातजना नारी प्राणी मित्रहरू लिएर यो कार्यक्रम थालनी हामीले गऱ्यौँ। यस अन्तर्गत यो खोरेत रोग एउटा घातक रोग मानिन्छ, गाईबस्तुमा लाग्ने र धेरै क्षति पुर्याउँछ, आर्थिक क्षति, र यसलाई उन्मूलन गर्ने कार्यक्रम भारत सरकारले यस अन्तर्गत आज कार्यक्रम गर्दा एउटा यो 25 तारिकदेखि यसलाई आगामी 14 तारिक अक्टोबरसम्म फर्स्ट फेजमा चाहिँ जति पनि गाईबस्तुको सङ्ख्या छ यहाँ 50% लक्ष्य हामीलाई दिएको हुनाले यो लक्ष्य हासिल गर्नलाई टिकाकरणको निम्ति पार्यौँ र यो एउटा युद्धस्तरमा यो कार्यक्रम चल्नेछ। अनि 50% लक्ष्य हामीले यो दिएको समय अवधिभित्र कार्यक्रम पुरा गर्नुपर्ने कटिबद्धता हामीमाथि छ। र यसमा म विशेष रूपले यस खण्ड अन्तर्गतका सम्पूर्ण पशुपालक दाजुभाइहरूलाई, कृषकहरूलाई आह्वान गर्छु, हाम्रो टिमहरू, हाम्रो दलहरू यो टिकाकरण कार्यक्रम लिएर तपाईँहरूको घर घर आइपुग्नेछन् र तपाईँहरूबाट यथाशक्ति तपाईँहरूबाट यस कार्यक्रमलाई सफल बनाउनको लागि, जो तपाईँहरूकै कल्याणको लागि हो र भनौँ भने देशको पनि कल्याणको लागि, र यसमा तपाईँहरूले सम्पूर्ण रूपले सहयोग गरिदिनु हुन्छ भन्ने आशा म राख्दछु।